सबै सिर्दी मण्डलीका सम्पूर्ण विश्वासीजनहरूलाई ख्रीष्टीय न्यानो अभिवादन, जय मसीह। 10 किलो, 11 किलो, 12 किलो, 13 किलो, 14 किलो, सिर्दी, महादेवटार अनि समीचौर, छेबेटार, हात्तीगौडा लगायत सबै हाम्रो मण्डलीका झुन्डहरू जो नेपालमा अनि नेपालभन्दा बाहिर विदेशमा बस्नुहुने सम्पूर्ण विश्वासीजनहरूलाई म अनि मेरो परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु पुनः। र अहिले यो समयमा हामी लामो समय भयो हामी एक आपसमा एउटै ठाउँमा बसेर हामी सङ्गति गर्न पाएनौँ। यो एउटा दुःखको कुरो हो भने अर्को कुरा चाहिँ हामी खासै दुःखको कुरा भनिरहनु नै पर्दैन होला जस्तो लाग्छ, किनभने हामी अहिले व्यक्तिगत प्रार्थना अनि एउटा बाइबल अध्ययन अनि विभिन्न गर्ने मौका पनि मिलेको छ। पारिवारिक सङ्गति गर्ने समय पनि मिलेको छ। यसले गर्दाखेरि यो परमेश्वरको योजना हो। अनि विश्वका मानिसहरू, विश्वका क्रिस्चियनहरू, अहिलेका सम्पूर्ण अहिले भएका विश्वासीहरू आजभोलिको यो अवस्थामा, अहिलेको सिचुएसनमा अनि दुई प्रकारले बाँचिरहेको हुन सक्छन्। एउटा चाहिँ अनि यो भजन सङ्ग्रह 91को अनि 91को 5 र 6 अनुसार अनि मसँग परमेश्वर छ, मलाई परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले जोगाउनुहुन्छ भनेर अनि लापरवाही जीवन जिउने खालको विश्वासी पनि हुनसक्छ। अनि अर्कोतिर चाहिँ एकदमै डराउने, अब म मर्ने भयो, मलाई यो रोगले ग्रस्त हुने भयो, यो कोरोना भाइरसले मलाई अनि मेरो परिवारलाई हाम्रो गाउँमा आयो भने के हुने होला, मर्ने होला भन्ने किसिमको एउटा त्रासले बाँचिरहेको पनि हुनसक्छ। त्यसैले म सम्पूर्ण विश्वासीहरूलाई म के भन्न चाहन्छु भने यो भजन सङ्ग्रह 91को 5 र 6लाई एकपल्ट पढ्न चाहन्छु। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। यो वचन अनुसार हामी मसँग परमेश्वर छ, मलाई कुनै पनि महामारीबाट, कुनै पनि एउटा हानि क्षति हुने कुरादेखि म डराउने छैन भनेर हामी एकदमै घमण्ड गर्ने, लापरवाही जीवन जिउने त्यस्तो पनि हुनसक्छ। त्यसैले हामीमा त्यो पनि हुनु हुँदैन। हामी त्यस्तो पनि एउटा हामी अर्को पद हेऱ्यौँ भने चाहिँ हामी यो हितोपदेश 27को 12मा हेऱ्यौँ भने बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर अज्ञानी अथवा मूर्ख पनि लेखेको छ कोही कोही बाइबलमा, अज्ञानी मूर्ख चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ भन्ने किसिमको पनि हामी पाउँछौँ। त्यसैले हामी ख्रिस्टीय जनहरू, हामीमा एउटा परमेश्वरले दिनुभएको एउटा अनि ज्ञान छ, अनि हामीमा बुद्धि छ, त्यो बुद्धिलाई प्रयोग गर्नुपर्छ। उहाँले दिनुभएको ज्ञानलाई हामीले प्रयोग गर्नुपर्छ। हामीले कुनै पनि खतरा आइरहेको छ भने त्यसमा हामी होसियार हुनुपर्छ। हामीले एकदम होसियार भएर अनि परमेश्वरमा एकदमै नजिक भएर प्रार्थना गर्ने, सरसफाइमा ध्यान दिने। अहिले अब यो नेपाल सरकारले लकडाउन गरिरहेको अवस्थामा हामी रोमी 12 अध्यायले भने जस्तै हामी सरकारको अधीनमा पनि हामी बस्नुपर्छ। अनि हामी यो समय भनेको एकदम परमेश्वरमा पुरा भरोसा गर्ने समय हो, परमेश्वरमा विश्वास गर्ने समय हो, अनि परमेश्वरले दिनुभएको बुद्धि प्रयोग गर्ने समय हो। अनि के अरे, अनि त्यही मात्रै नभइकन हामी एकदमै अनि एक आपसमा प्रार्थना गर्ने समय पनि हो। त्यसैले अनि याकुब 4को 8मा जुन हामी एउटा पद हेर्नेछौँ, याकुब 4को 8मा के भनेको छ भने, याकुब 4को 8मा परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। अनि यहाँ चाहिँ के भनेको छ भने परमेश्वरको नजिक आओ। अनि यो चाहिँ परमेश्वरसँग नजिक आउने समय हो। परमेश्वर चाहिँ हामीसँग नजिक आउन चाहनुहुन्छ, तर हामी चाहिँ परमेश्वरसँग हामी नजिक हुन चाहँदैनौँ। मतलब हामी परमेश्वर हामीसँग नजिक हुनको लागि हामी परमेश्वरको चरणमा, परमेश्वरको नजिकमा जानुपर्छ। त्यसैले याकुबले भन्दछ, अनि परमेश्वरको नजिक आओ, अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ।
पहिला हामी परमेश्वरको नजिक जानु पर्यो। अनि हामीहरूको तिमीहरूको हात चोखा पार। अनि आजभोलि अहिले अब हात धुनुपर्छ, साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुनुपर्छ। यसरी हात धुनुपर्छ, अगाडि पछाडि अनि औँलाहरूमा अनि यो हत्केलाहरूमा राम्रोसँग हात धुनुपर्छ भनेर नि रेडियोमा, टिभीमा विज्ञापन दिइरहेको छ। हामी एकदमै हाम्रो हात धुनुपर्छ। तर यहाँ बाइबलले चाहिँ हात पनि धुनुपर्छ। र बाइबलले चाहिँ अनि यहाँ तिमीहरूको हात चोखो पार, हामीहरूको हातले चाहिँ अनि एउटा पाप गर्ने सङ्केत हो। हाम्रो शरीरले, हाम्रो मनले, अनि हामीले एउटा जसरी हातले जे कुरा पनि जहाँ समात्दा नि फोहोरहरू टाँसिरहेको हुन्छ, अनि के अरे हातलाई धुनुपर्छ, तिमीहरूको हात चोखो पार भनेको छ। हामी व्यक्ति मानिस भएको कारणले हामीले धेरै पापहरू गरिरहेको हुनसक्छ। हाम्रो मनहरू अनि एकदमै दोमनको हुनसक्छ, हाम्रो हृदय अशुद्ध भएको हुनसक्छ। त्यसैले हामी परमेश्वरसँग पश्चाताप गरेर परमेश्वरसँग हामी हाम्रो हृदयलाई अनि शुद्ध पारेर, हाम्रो यो मनलाई एकदमै पश्चाताप गरेर अनि परमेश्वरसँग नजिक आउनुपर्छ। हामी प्रभुको नजिक जानुपर्छ। जब हामी परमेश्वरसँग हामी नजिक जान्छौँ, हाम्रो नजिक परमेश्वर आउनुहुनेछ। त्यसैले म सम्पूर्ण विश्वासीजनहरूलाई यो छोटो समय के भन्न चाहन्छु भने, हामी यो समय भनेको एकदमै सरसफाइमा ध्यान दिने समय हो। यो समय भनेको हाम्रो शरीरको अनि हामी बस्ने ठाउँ, हाम्रो कोठा वरिपरि, हाम्रो शरीर, हाम्रो वरिपरि, भान्सा कोठा, घर वरिपरि सफा सुग्घर गर्ने समय हो। अनि हाम्रो हृदय सफा गर्ने समय हो, हाम्रो मनलाई सफा गर्ने समय हो। हाम्रो मनलाई दोमनको नभइकन हामी एकोहोरिएर परमेश्वरसँग ध्यान गर्ने, परमेश्वरसँग प्रार्थना गर्ने समय हो। हाम्रो व्यक्तिगत जीवनको लागि अनि हाम्रो परिवारको लागि प्रार्थना गर्ने समय हो। अनि त्यसपछि आएर हाम्रो मण्डली परिवारको लागि प्रार्थना गर्ने समय हो। अनि त्यसपछि आएर हाम्रो मण्डलीका अनि वरिपरि भएका सबै मानिसहरूको लागि, हाम्रो देशको लागि प्रार्थना गर्ने समय हो। हाम्रो देशको लागि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो प्रशासनको लागि, के अरे नेपाल सरकारको लागि प्रार्थना गर्नुपर्छ। सबैको लागि हामी प्रार्थना गर्नुपर्छ। सबै नेपालीहरू बाँचुन् भनेर हामीले प्रार्थना गर्ने समय हो। अनि सम्पूर्ण विश्वमा भएका मानिसहरूको लागि अनि प्रार्थना गर्ने समय हो। अहिले जुन जुन देशमा धेरै सङ्क्रमित छ, तिनीहरूको लागि हामी घुँडा टेकेर प्रार्थना गर्ने समय हो। धन्यवाद। अनि सम्पूर्ण सिद्धि मण्डलीका विश्वासीजनहरूलाई म फेरि समय रह्यो भने अर्को पटक फेरि यसरी एक आपसमा भेटेर अथवा हामी यसरी वचनबाट फेरि आशिष बाँड्ने नै छौँ। अनि यहाँहरूको दिन शुभ रहोस् अनि परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।